भगवानले सबैलाई सुखी राख्नु भएको छ।
हजुर।
भगवानको शरणमा हामी परेपछि हामी कहिले पनि दुखी छैन। त्यो छरिएको अन्नको पातबाट, उम्रेको पातबाट जुन शीत झर्छ, शीत झरेको थोपा चाहिँ पितृले प्रत्यक्ष रूपमा ग्रहण गर्ने भन्ने हिसाबले पितृको शान्तिको लागि हामीले गरिहाल्यौँ।
हजुर। गुरु नमस्कार।
नमस्कार।
हजुरलाई यो पशुपतिको एकदमै पुण्य प्राङ्गणमा भेट भयो होइन, हजुरको नाम के होला?
हजुर, मेरो नाम रञ्जन भट्टराई, हाल अहिले पाटन ललितपुर कुम्भेश्वर बगलामुखी मन्दिर।
हजुर यो पशुपति क्षेत्रमा आजै आउनुभएको कि गुरु पहिलादेखि नै यहाँ हुनुहुन्छ?
होइन, यहाँ आउनु त हामीले थाहा पाएको थियौँ, 25-30 वर्ष भयो आउनु थालेको, नियमित आउँछौँ।
हजुर।
यसै गरी पूजापाठ हुन्छ, यसै गरी भक्तजनहरूको एकदम भगवान्प्रति आस्थाले गर्दा यत्रो पूजापाठ, सबैजनालाई भगवान्ले कल्याण गर्नुहुन्छ, पितृको उद्धार हुन्छ भनेर सबैजना आउनुभयो। त्यही भएर हामी हरेक साल आउने गर्छौँ,
ए भनेपछि यो पशुपतिनाथको पुण्य स्थानमा आयौँ भने हामीले पनि हजुरसँग सधैँ भेट्न सकिन्छ होइन त?
सधैँ हरेक कार्यक्रममा भेट्न सकिन्छ।
हजुर यो पेसामा लाग्नु भएको चाहिँ कति भयो गुरु?
25 वर्ष।
25 वर्ष भयो। भनेपछि हजुर खुसी हुनुहुन्छ?
एकदम खुसी।